डाक्टर राजेन्द्र पाठकजी हाम्रो साथमा हुनुहुन्छ। सरहरूलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
अब सुकुम्बासी बस्तीकै कुरा त जोड्नु पर्ला नि सुरुवातमा, होइन? सुकुम्बासी बस्ती समस्याको रूपमा थियो, तर त्यो त समस्या होइन रहेछ, सक्यो होइन त अब त्यो समस्या?
सुकुम्बासी बस्ती समस्याको रूपमा विगत दशकौँदेखि समस्याको रूपमा खडा गरिएको थियो, गरिएको रहेछ। वास्तविक सुकुम्बासीहरू खोज्दै जाँदा धेरै कम मान्छेहरू मात्रै सुकुम्बासी रहेछन् र त्यो सुकुम्बासी दुखी गरिब र सहायताहीन मान्छेहरूको आवरणमा अरू सक्षम क्षमता भएका दलका सशक्त मान्छेहरूले आफ्नो व्यापार गरिराखेका रहेछन् र आफ्नो दलका लागि एउटा त्यो झुन्ड खडा गरिराखेका रहेछन् र त्यो झुन्डले चाहिँ नि आन्तरिक रूपमा आर्थिक हिसाब किताबले पनि मजबुत बनाउने काम आफूले आफूलाई गर्न त्यो झुन्डलाई प्रयोग गरेर गर्दा रहेछन्, विभिन्न तह तबकामा बसेर काम गर्दा रहेछन् भन्ने कुरो त सुकुम्बासी बस्तीभित्र देखिएको त्यो सबै अरू सिनेरीहरूले पनि प्रस्तुत गरेको छ। जसरी 10वटा त चर्च मात्रै भत्काइयो सुकुम्बासी बस्तीभित्र, 10वटा त चर्च मात्रै भत्काइयो भनेपछि त यो देशमा हिन्दू र बुद्धिस्टहरूको डोमिनेसन भएको मुलुकमा चर्च चाहिँ 10वटा हो नि, त्यहाँभित्र मन्दिर पनि त कहीँ कतै भइदिएको भए हुन्थ्यो अथवा गुम्बा पनि त कहीँ कतै भइदिएको भए हुन्थ्यो होला नि, त्यो किन भएन भनेपछि त्यो चर्च हुनुमा चाहिँ नि यो देशको संस्कार र संस्कृतिको अन्त्य गर्नको लागि त्यो विदेशी फन्डिङबाट चर्चहरू चलेका थिए र त्यो चर्चहरूको पैसाले चाहिँ नि त्यहाँ त्यो स्थापित भएको थियो, त्यो दह्रो थियो, बलियो भएको थियो, त्यसको मेरुदण्ड बनेको थियो भन्ने कुरा पनि प्रमाणित भयो।
ए, 10वटा चर्च?
एक अर्को कुरा, दलगत स्वार्थको लागि विभिन्न दलहरूले, काङ्ग्रेस, एमाले र माओवादी विशेष गरी यो तिनवटा दलहरूले चाहिँ आफ्नो दलका हनुमानहरू तय गरेर अनि त्यो हनुमानहरूकै नीति निर्देशनमा चाहिँ नि त्यो झुन्डहरूलाई चाहिँ नि जति बेला जहाँनिर आवश्यक पर्यो आफ्नो राजनीतिक भजन गाउनको लागि, राजनीतिक मकसद पुरा गर्नको लागि त्यहाँनिर उपयोग गर्ने गरेका रहेछन्। त्यो गरिबहरूलाई, त्यो गरिबहरू, त्यो कमजोरहरू, त्यो निमुखाहरू जसको एक सुईको टुप्पा पनि बराबर पनि जमिन छैन, तिनीहरूलाई चाहिँ त्यसरी प्रयोग भएको रहेछ। त्यस कारणले गर्दाखेरिमा त्यो सुकुम्बासी वास्तवमा समस्या होइन रहेछ, त्यो समस्या बनाइएको रहेछ र त्यो समाधान गर्न सक्ने समस्या रहेछ। यदि सानोतिनो समस्या हुँदा पनि त्यो समस्या समाधान गर्न सकिने रहेछ भन्ने कुरो त यो कुराले पनि प्रमाणित गरेको छ।
त्यहाँ सुकुम्बासी कम हुकुमबासी ज्यादा छन् भन्ने कुरा बुझेर नै अहिले काङ्ग्रेस, एमाले, माओवादी चुइक्क नबोले होला है।
हो, उनीहरूकै आफ्नै कार्यकर्ता छन् नि। कति ठाउँमा जग्गा जमिन घर सम्पत्ति भएका मान्छेहरू त्यहाँ सुकुम्बासी भएर बसेका रहेछन् नि, कतिले त घर भाडामा लगाएर बसेका रहेछन् नि। त्यो आलिसान बङ्गला हेर्ने हो भने त तपाईँहरू यहाँको चाहिँ नि रैथानेहरू, काठमाडौँ भ्यालीको रैथानेहरू, त्यो भ्यालीको रैथानेहरूलाई पनि जित्ने हिसाब किताबले बसेका मान्छेहरू रहेछन् नि। त्यो त प्रश्न भयो नि, होइन? भनेपछि मेरो फलाना ठाउँमा जग्गा जमिन छ, फलाना ठाउँमा मेरो घर छ, मेरो छोराबारी त्यहाँ छन्, त्यहाँ मेरो यो खालको घर छ, अनि मैले घडेरी किन्न पनि नपाउने, मैले घर पनि बनाउन नपाउने, मैले नाक कानमा चाहिँ गहना पनि लाउन नपाउने भन्नेहरू पनि त देखिए नि। भनेपछि त वास्तविक सुकुम्बासीहरू त धेरै कम रहेछन् नि त। जस्तो त्यही दशरथ रङ्गशालामा बसेर सरकारले चाहिँ नि डिटेल लिँदै गर्दाखेरिमा त हिजोसम्म 66जना पुगे, 219जना मान्छे पुगेका छन्, सङ्ख्या मात्रै 219 पुगेको छ, 66 घर परिवार पुगेको छ। भनेपछि त अरू पनि थपेलान्, ल त्यही रेसियोमा थपिएछन् भने पनि त 66को डबल होलान्, त्यसको 4 गुणा होलान्, 8 गुणा होलान्, 10 गुणा होलान्। त्यो त सरकारले समाधान गर्न सक्ने अवस्थामा रहेछ नि त। भनेपछि त त्यो त सरकारी जग्गा हडपेर खानको लागि र त्यो जग्गा अतिक्रमण गर्नको लागि चाहिँ नि तयार भएको त्यो राजनीतिक झुन्ड रहेछ नि त्यो त। त्यसरी देखियो नि त।
त्यो दशरथ रङ्गशालामा त सुकुम्बासी बस्तीमा नभएका मान्छेहरू पनि नाम टिपाउन गयो अरे भन्ने सुने मैले।
होइन, जसको छैन त त्यो जान पायो नि त।
ए, पाइन्छ?
कतै डेरामै बसेको रहेछ भने पनि त ऊ त उसको नाममा कुनै ठाउँमा जग्गा जमिन उसको परिवारको नाममा केही पनि छैन भने त त्यो भलै उसलाई लाज लागेर अप्ठ्यारो लागेर चाहिँ ऊ डेरामा बसेको थियो होला, कतै कुनै कारणले कसैका घरमा शरणमा आएर बसेको थियो होला, तर त्यसले त जान पायो नि त। म सुकुम्बासी हुँ, मसँग केही छैन भन्न त पाएन नभएकाहरूले त। अब त्यहाँ फेरि त्यहाँ सुकुम्बासी बस्तीमा गएर बस्नेहरूसँग त प्रशस्तै घर जग्गा भएर बसेका नालायक नकचराहरू पनि त गएर बसेका रहेछन् नि त त्यहाँ त। भनेपछि त त्यो मान्छेको एउटा आफ्नो चरित्र हुन्छ सर, किन भन्दा एउटा उसको परिवारको संस्कारको चरित्र विभिन्न कुराहरू हुन्छ, त्यस कारणले नि मान्छे चुप लागेर बसेको हुन सक्छन्।
होइन, मान्छे दुई कुराले गरिब हुन्छ अरे क्या, एउटा स्वभावले गरिब हुन्छ, एउटा अभावले गरिब हुन्छ अरे क्या, होइन?
हो,
स्वभावले गरिब भएकाहरूको पक्षमा म कहिले पनि छैन, मैले कहिले पनि छु भनेको छैन। तिनको संरक्षण हुनुपर्छ, तिनलाई दिनुपर्छ भन्ने त होइन, तिनलाई त जेल हाल्नुपर्छ भनिरहेको छु। तर अभावले, साँच्चै अभावले गरिब भएकाहरूको पक्षमा चाहिँ बोल्नुपर्छ, उनीहरूको हकहित चाहिँ सुरक्षित हुनुपर्छ भन्ने पक्षमा छु, होइन?
सत्य कुरा।
अर्को कुरा नि सर, अब त्यहाँ भएका मान्छेहरू एक दुईवटा त साँच्चीकै हुकुमबासी नै रहेछन्, केहीको त 25 रोपनीसम्म जग्गा भेटियो भने होइन, गृहमन्त्रीको 19 रोपनीको जग्गाको विरोध गर्ने पनि हामी नै हौँ।
70-80 रोपनीसम्म जग्गा भेट्यो सर, 150 रोपनीसम्म जग्गा भेटिएको त्यहाँ विवरण छ सर,
कसको होइन, बाहिर बाहिर हल्ला फिजाएको कुरा त गर्न मिलेन, तर आधिकारिक आएको एउटाको चाहिँ 25 रोपनी काभ्रेको एकजना के श्रेष्ठको भन्ने कुरा चाहिँ सुने होइन।
बाहिरी जिल्लाहरूमा।
अब त्यहाँ के भन्छ फेरि यहाँ भजन मण्डली छ क्या सर, यहाँ के रहेछ भने एउटा भजन मण्डली के भने सरकारले जे गर्यो त्यसको गुणगान गाउने अनि त्यसलाई अतिरञ्जित गरेर प्रचार गर्ने भजन मण्डलीमा त म विश्वास गर्दिनँ, तर आधिकारिक रूपमा आएको एउटाको 25 रोपनी रहेछ, काभ्रेकाले सबैलाई उछिनेछन् भनेर आयो कि काभ्रेकै हाम्रा युवाहरूले राखेको कुरा। त्यस्तोको पक्ष तिनीहरू चाहिँ वास्तविक हुकुमबासी हुन् कि होइन, ती सबै सुकुम्बासी होइनन्, तीमध्ये केही हुकुमबासी पनि छन्। तर वास्तविक हुकुमबासी चाहिँ मलाई को जस्तो लाग्छ थाहा छ?
भन्नुहोस्।
जो यो रुद्रमती खोला किनारमा, बागमती खोला किनारमा, विष्णुमती खोला किनारमा होइन, सार्वजनिक चौर, खोलाको बगर, खोला उकासको जमिन, तिनलाई चाहिँ तपाईँको मिचेर, तिनलाई चाहिँ तपाईँको अकुपाई गरेर, इन्क्रोच गरेर त्यसको चाहिँ फेरि सेटिङमा लाल पूर्जा बनाएका यहाँ लाखौँ छन्, हजारौँ छन् सर होइन। ती मान्छेलाई पनि अब कारवाही सुरु गर्नु पऱ्यो कि सर, गरिबलाई त लखेट्यो होइन, डोजर ड्याङ ड्याङ हान्यो।
पर्छ पर्छ, त्यो पर्छ, सार्वजनिक जग्गा हडपेर खानेलाई नि पर्छ।
ती जो वास्तविक हुकुमबासी छन् नि, सरकारी तपाईँको जमिनको लाल पूर्जा बनाएर आफ्नो तपाईँको आफ्नो लाल पूर्जा बनाउने जो छन् नि, ती हुकुमबासीको महलमा अब डोजर चल्नुपर्छ क्या सर।
खोलाको किनारमा गएर 150 रोपनी जग्गा किनेर ठुलो ठुलो स्कुलको संरचना गरेका मान्छे छन्, 150, 200, 300 रोपनी जग्गा हडपेर यही काठमाडौँ भ्यालीभित्र 150, 200, 300 रोपनीसम्म खोलाको जग्गा जमिन हडपेर खोलालाई नाला बनाएर एउटा कुलो बनाएर अनि त्यो कुलोमाथि पनि विभिन्न पुलहरू राखेर ढलान गरेर त्यसलाई पनि अकुपाई गर्ने हिसाब किताबले चाहिँ नि स्विमिङ पुल सहितको स्कुलहरू पनि छन् काठमाडौँ भ्यालीभित्र छ।
स्कुलमा स्विमिङ पुल छ अनि के
20-50 रोपनी, 20-50 रोपनी जग्गा किनेर अनि 200, 300, 400 रोपनीको चाहिँ कम्पाउन्ड हालेर बसेका स्कुलहरू पनि छन्। नाम नलिउ न, खोजोस् न, सरकारले खोज्छ नि त।
जङ्गलकै छेउमा उहाँ जङ्गलै काटेर बस्या नि छन् नि।
अनि भनेपछि व्यवसाय गरेका छन्, उद्योग गरेका छन्, पैसा कमाएका छन्, अनि सार्वजनिक जग्गा हडपेर चाहिँ नि अब तपाईँले अघि भने जस्तो लाल पूर्जा लिएका छन्, विभिन्न चाहिँ नि मोही खडा गरेका छन्,
त्यही त त्यो किर्ते लाल पूर्जा बनाउनेवालाहरूको चाहिँ होइन, तिनका महलमा चाहिँ डोजर कहिले चल्ने होला भने क्या।
अनि चलाउनु पर्छ, तिनको महलमा पनि चलाउनु पर्छ।
मलाई सुकुम्बासी हटाएकोमा त्यति खुसी छैन क्या, त्यहाँ भएका हुकुमबासी हटेकोमा त निकै खुसी छ, किनभने त्यस्ता मान्छेहरूको पक्षमा हामीले बोल्दा हामी आफै पनि आलोचित हुन्छौँ होइन, ती हटेकोमा त खुसी छु।
हो हो
तर वास्तविक यी जो सुकुम्बासी छन् नि, तपाईँको सरकारी जग्गालाई सरकारी जग्गाको लाल पूर्जा बनाएर महल जसले ठडाएका छन् नि, यिनका महल नभत्किन्जेलसम्म मेरो आत्माले शान्ति पाउँछ जस्तो अलि लागिरहेको छैन कि।
यो 37 वर्षसम्म चाहिँ यो त प्रजातन्त्र
त्यति मात्रै होइन, फेरि मर्या नेताहरूको नाममा जसले जिउँदो छन्जेलसम्म पनि ठगे होइन, अनि मरे पछाडि पनि तिनको नाममा यहाँ अनेक थरी प्रतिष्ठान छन्, ती प्रतिष्ठानको नाममा
प्रतिष्ठान एकाडेमी खडा गरेर अनि त्यसलाई कमाइ खाने भाँडो बनाएको छन् फेरि जम्मै आफ्नो कार्यकर्ताहरू भर्ती।
सबै सरकारी जग्गा छ त्यहाँ, तिनका जग्गा पनि कन्फिस्केट गर्नुपर्छ कि।
अनि तिनले पनि फेरि के गर्छ, त्यही सार्वजनिक जग्गा हडपेका छन्, त्यही खोलाको जग्गा हडपेका छन्।
त्यही खोलाको जग्गा हडपेर मरेका नेताको नाममा खोलाको जग्गा हडपिएको छ, त्यहाँ आलिसान भवनहरू बनेका छन् र भवनहरू व्यापारिक प्रयोजनका लागि भाडामा लगाइएका छन्, तिनमा डोजर कहिले चल्छ सर?
त्यो मात्रै होइन सर, तिनीहरूले त्यति मात्रै गरेका छैनन्, त्यो राष्ट्रको ढुकुटीबाट, त्यो अर्थ मन्त्रालयबाट बजेट पनि छुट्याएका छन्, तिनको नाममा वार्षिक बजेट छुट्याएका छन्।
वार्षिक म जिउँदोलाई त जिउँदो नेताले त खायो त्यो के अरे त्यो इन्डियन सांस्कृतिक प्रतिष्ठान भन्ने के अरे त्यो के हो त्यो कृष्ण कँडेल के भन्ने, त्यसले पनि 70 लाख खायो एकचोटि होइन, यो रवि लामिछानेको फाउन्डेसनले खायो 4 करोड।
अनि अनि राज्यको ढुकुटीबाट विनियोजन गरेका छन्, बजेट विनियोजन गरेर खाएका छन्, कार्यकर्ता भर्ती गरेका छन्। तिनीहरूले त्यो जग्गा मात्रै खाएका छैनन्, तपाईँ हामीले तिरेको ट्याक्सबाट पनि त्यहाँ चाहिँ छुट्याइएको छ, पैसा रकम छुट्याइएको छ।
अनि त्यही सुकुम्बासी मात्रै आँखाको तारो भयो कि सर। अनि यिनीहरू चाहिँ कसो फेरि यिनीहरूको बारेमा चाहिँ कोही पनि बोल्दैन, पालो त सबको आउँछ होला। I think if Balen Shah त्यति स्मार्ट छन् जस्तो लाग्छ मलाई, पहिला सुकुम्बासीलाई हानौँ त्यस पछाडि हुकुमबासीलाई हानौँ भनिरहेको होलान् उनले होइन। मलाई जहाँसम्म लाग्छ उनले पहिलोपटक पनि टार्गेट गर्न खोजेका थिए, उनी असफल भए, सुकुम्बासी बस्तीमा पनि असफल भए, तर अब उनी असफल हुन्छन् जस्तो मलाई लाग्दैन कि।
लाग्दैन, त्यो पनि हो, सही कुरा हो। किन भन्दा अब बेथितिबाट सम्पत्ति कमाउनेहरू, अराजक तरिकाले सम्पत्ति कमाउनेहरू, ट्याक्स उसबाट ट्याक्स छलेर सम्पत्ति कमाउनेहरू, मुलुकको ढुकुटी लुटेर सम्पत्ति कमाउनेहरू, विदेशमा लगेर थन्क्याउनेहरू, स्वदेशमा व्यापारीको नाममा सम्पत्ति राख्नेहरू, यी सबै चाहिँ नि हिजो चप्पल लगाएर आएका मान्छेहरू आज चाहिँ नि आलिसान बङ्गलामा बस्नेहरू, ठुलो हेलिकप्टर चढेर हिँड्नेहरू, प्लेन चढेर हिँड्नेहरू होइन, बिजनेस क्लासमा बसेर यात्रा गर्नेहरू, त 5 स्टार होटलमा भोजन गर्नेहरू, यी सबै बारेमा निगरानी राख्ने बेला समय आइसकेको छ।
अब चाहिँ हुकुमबासीहरूको पनि महलमा डोजर चल्नुपर्छ।
त्यसमा विभिन्न तह तबकाका मान्छेहरू छन्, विभिन्न पेसाका मान्छेहरू छन्, विभिन्न चाहिँ नि
त्यो तपाईँले भनेका कुराहरू गऱ्यो भने फेरि भेग भइदिन्छ। त्यो त अब एउटा सम्पत्ति छानबिन आयोग बनाएको छ क्या, त्यसले गरोस् काम। तर सुकुम्बासीकै समस्या जुन छ नि, खोला किनारको समस्या मात्रै समस्या होइन कि सर, त्यो सरकारी जग्गाको सेटिङमा लाल पूर्जा बनाउनेहरू को को हुन्, पुरानो नापी र अहिलेको नापी हेऱ्यो भने प्रष्ट थाहा भइहाल्छ।
प्रश्न थाहा भयो।
एउटा आयोगै छ, मैले रामबहादुर थापा रावल हो, रावल आयोग जस्तो लाग्छ, रामबहादुर थापा रावल आयोग जस्तो लाग्छ। त्यो रावल आयोगको प्रतिवेदन हेरेर झ्याम झ्याम कारवाही गरे भइहाल्छ नि।
हो, मिल्छ। अहिलेसम्म देख्नु भएन कति आयोगहरू बने, कति चाहिँ संवैधानिक आयोगहरू बने, ती आयोगका प्रतिवेदनहरू कहिले कहिले खोलेर सार्वजनिक गरिएन। त्यो आयोगका प्रतिवेदनहरूलाई लागू गर्ने कुरा त झन् धेरै परको कुरा हो। यी सबै कुराहरू त्यो दस्तावेजहरू अब खोल्नुपर्छ बालेन सरकारले। त्यसमा चाहिँ नि जनताले समर्थन दिनुपर्छ, तपाईँहरू जस्तो मिडियाले समर्थन दिनुपर्छ, हामी जस्तो मिडियामा बोल्नेहरूले पनि समर्थन दिनुपर्छ र राम्रा कार्य कामको लागि वाहवाही गर्नुपर्छ र उहाँहरूले गल्ती गर्नुभयो भने यहाँनिर गल्ती गर्नुभयो भनेर त्यो गल्ती पनि औँल्याइदिनुपर्छ र त्यसमा क्रिटिक्स पनि हामीले गर्नुपर्छ। यी सबै कुराहरू राम्रा काम गर्दाखेरिमा सपोर्ट गर्ने र नराम्रा काम गर्दाखेरिमा त्यसमा विरोध गर्ने काम हामी सबैले गर्नुपर्छ। साँच्चीकै प्रतिपक्षी भनेको चाहिँ तपाईँ हामी नै हो, मिडियाकर्मी हो, मिडियामा बोल्नेहरू।
उकेराले अस्ति एउटा न्युज लेख्यो क्या, पछि सेतो पार्टी कसले पनि लेख्यो बन्दुकको नालमा आएको शान्ति भनेर होइन। सुकुम्बासी बस्ती शान्तिपूर्ण खाली भएकोमा खुसी नै लाग्यो सर, किनभने त्यहाँ रोइ कराई देख्नु परेन। थापाथलीको हिसाब गर्दाखेरि चाहिँ धेरैजनाले आफै स्वतःस्फूर्त रूपमा खाली गरिदिए, त्यहाँ रोइ कराई भएन, त्यहाँ झै झगडा भएन, कुनै पक्षमाथि आक्रमण प्रति आक्रमण भएन होइन, कसैको अङ्गभङ्ग भएन, छेदविच्छेद भएन, त्यो राम्रो कुरा थियो होइन। तर त्यही प्रसङ्गलाई लिएर सेतो पार्टीले उकेराले के लेख्यो भने सिंहदरबार जल्दा नदेखिएको सेना सुकुम्बासी बस्ती खाली गराउनको लागि पुग्यो भनेर लेख्यो। त्यस पछाडि सेतो पार्टीले पनि बन्दुकको नालमा, सेतो पार्टीले जस्तो लाग्छ मलाई, if I am wrong होइन, मलाई करेक्ट गर्नु होला दर्शकहरूले पनि, बन्दुकको नालमा आएको शान्ति भनेर लेख्यो। किनभने बन्दुकको नाल तेर्स्याइ, 3 लेयरको बन्दुकको नाल तेर्स्याइसके पछाडि सुकुम्बासीहरू थुर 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 कामदै गए भन्ने उनीहरूको थियो। त्यत्रो ठुला ठुला सरकारहरू हुँदा पनि भत्काउन नसकेका त्यत्रा पक्की पक्की भवनहरू पनि सबै भत्कायो भन्ने छ। अब अहिले सेनाले सेनाबारे टिका टिप्पणी नगर्नु, जे पाए त्यही नबोल्नु भनेर पत्रै के भन्छ जारी गरेको छ, विज्ञप्ति जारी गरेको छ। तर पनि यो मनले मान्दैन कि सर, बोल्न मन लाग्छ। मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ, अब तँलाई जेल हाल्छन् भनेर भन्दै थिएँ कि मान्छेले, उखेराकै समाचार मैले सेयर गरेको थिएँ। हिजो के भन्यो सेनाले भने भाद्र 24 गते चाहिँ हामीले कन्ट्रोल गर्न चाहेनौँ, सकेनौँ, किन भन्दाखेरि हामी मान्छे मार्न चाहँदैनथ्यौँ, मान्छे मार्दाखेरि चाहिँ नेपाली सेना बदनाम हुने हुनाले हामीले त्यो गर्न चाहेनौँ, विदेशी सेना आउन सक्ने अवस्था बन्थ्यो भन्यो होइन। त्यो पनि ठिक छ। पछि उसले के भन्यो भने क्याबिनेट डिसिजन गरेको छैन, राष्ट्रपतिले सेना परिचालन गरेको होइन होइन, हामीले नै स्वतःस्फूर्त रूपमा देश बचाएको थियौँ त्यति बेला भन्यो। त्यो कुरामा पनि हामीले एक्नोलेज गऱ्यौँ होइन। दुईवटा प्रसङ्ग भन्छु ल सर, मलाई त्यो मैले राखेको स्ट्याटसमा धेरैले कमेन्ट गरे। तपाईँलाई याद छ चैत्रको 15 गते दुईजनाको मृत्यु भयो, एकजनाको जल्दै गरेको घरमा जलेर सुरेश रजकको मृत्यु भयो र एकजना महर्जनको चाहिँ प्रहरीको गोली लागेर मृत्यु भयो
हो, उहाँ गाडी चलाउनुहुन्थ्यो।
त्यो विशाल आन्दोलनमा होइन। त्यस पछाडि लगभग जेनजी आन्दोलन जस्तै त्यो आन्दोलन तितर बितर भयो, ठाउँ ठाउँमा तपाईँको ढुङ्गामुढा होइन, तपाईँको ट्राफिक लाइट फुटाउनेदेखि लिएर प्रहरीलाई लखेट्नेदेखि लिएर भाटभटेनी लुट्ने काम समेत भयो। त्यस पछाडि तत्कालीन सरकारले कर्फ्यू जारी गर्यो। कर्फ्यू जारी गर्ने बित्तिकै सेना सडकमा गुड्यो, सेनाको बख्तरबन्द गाडी गइसके पछाडि सबै तपाईँको कन्ट्रोलमा आयो। बुझ्नुभयो कहिले भन्दाखेरि 2081 साल, 81 सालको चैत्र 15 गते, 2082 सालको भाद्र 23 गते गोली लागिसके तपाईँको पहिला कर्फ्यू आदेश जारी भयो।
हो, चैत्र 15 गते, 15 गते, 15।
कर्फ्यू आदेश जारी भए पछाडि गोली चल्न थाल्यो, गोली चल्न थालेपछि केही हताश भइसक्यो। कर्फ्यू आदेश जारी भइसकेको थियो 12:30 बजे, झन्डै झन्डै 2:30देखि 3 बजेको हाराहारीमा तपाईँको नेपाली सेना बानेश्वरमा पुगिसकेको थियो। यद्यपि नेपाली सेनाको त्यो टायर मुनि नै चाहिँ मान्छेहरू गएर सुत्न थाले, सेनालाई अवरोध गरे भन्ने कुरा आयो, तर त्यति बेला पनि ड्याङ ड्याङ गोली चलिरहेको थियो। त्यस पछाडि 7:30 बजेसम्म पनि सिभिल हस्पिटलमा गएर चाहिँ प्रहरीले खोजी खोजी मान्छेहरूलाई चुटिरहेको थियो, भित्र उपचार गराइरहेका आन्दोलनकारीलाई कुटिरहेको थियो। अनि त्यति बेला चाहिँ सेनाले किन कसैलाई पनि त्यहाँ बचाएन सर? 24 गते त बचाएन बचाएन, 23 गते त सेनाले तत्काल त्यहाँ एक्सन लिएर चाहिँ तपाईँको सिचुएसन अन्डर कन्ट्रोल लिएको भए नि धेरै मान्छेको ज्यान बच्थ्यो होला नि सर।
होइन, त्यो कुरा धेरै कुराहरू कन्ट्रोभर्सियल
नै धेरै कुरा होइन, एउटा सामान्य के मैले यही प्रश्न सोधेको, देश बचाउने सेनालाई त यस्तो आरोप लाउँछस् भन्छ क्या।
होइन। मैले त कसैलाई आरोप पनि
सुन्नु न, कर्फ्यू यदि कर्फ्यू लगाउनु जस्तो सेना कसैको आदेश बिना चल्न नहुने हो भने सुकुम्बासी बस्तीमा पुग्यो किन? प्रश्न नम्बर 1 हो। कर्फ्यू लागेपछि सेना पुग्नै पर्ने बाध्यता त थियो होला, त्यही भएर त चैत्र 15 गते पुग्यो होला। कर्फ्यू लागे पछाडि सेना पुग्नुपर्ने होला, केही जिल्ला सुरक्षाको केही कमान्ड होला, भाद्रको 23 गते पनि पुग्यो। तर स्थानमा पुगिसकेपछि उसले आफ्नो एक्सन चाहिँ किन लिएन?
सर यस्तो कुरा हो, मलाई जहाँसम्म लागेको कुरा
अलि लामो भयो सर, मैले यसलाई एक्सप्लेन गर्नुलाई।
यो मेरो व्यक्तिगत हो। ल 2081 साल चैत्र 15 गते नै परिवर्तनको एउटा सम्भागको रूपमा त्यो भिड तय भइसकेको थियो। त्यो एउटा जनताको एउटा जनसागर तयार भइसकेको थियो। त्यो जनसागरभित्र म पनि काहीँ न काहीँ थिएँ, छेउछाउमा कतै थिएँ र मलाई त्यहाँ प्रवेश गर्नलाई घन्टौँ लागेको थियो। त्यो हेर्दाखेरिमा त्यति बेलै परिवर्तनको सङ्केत लगभग देखिसकेको थियो। तर त्यति बेलाको त्यो बेइमान सरकारले के गर्यो भने ह्याकुलाले मिचेर जबरजस्ती एउटा पत्रकारलाई उसमा राखेर कोठामा राखेर चलायो, अर्को मान्छेलाई गोली हानेर मार्यो। हेर्नुहोस् है, भागिराखेको मान्छेलाई गोली हानेर मार्यो, देखादेख गोली हानेर मार्यो होइन। त्यहाँ कोही पनि थिएन, भिडभाड पनि थिएन, कि अशान्ति पनि थिएन, केही पनि थिएन, सिधै ठ्याक्कै उसलाई ताकेर गोली हानेर मारेको देखाएको छ। र अर्कोतिर तरकारी किनेर दाजुबहिनीसँगै फर्केर आएको बहिनीलाई गोली हानेको छ, त्यहाँ पनि गोली हानेको छ।
ए त्यहाँ पनि गोली लागेको छ होइन?
भनेपछि त्यति बेला उनीहरूले के सोचेको थियो भने अब हाम्रो झन्डै दुई तिहाईको सरकार छ, त्यो पनि जननिर्वाचित सरकार छ, हामीले जे गरे पनि हुन्छ र कुनै पनि हालतमा यो सत्ता र यो व्यवस्था परिवर्तन हुनु हुँदैन भन्ने मानसिकतामा उनीहरू थिए, त्यसरी गाँजिएका थिए। त्यसले उनीहरूले ह्याकुलाले मिचेर त्यो काम गरे। त्यो सम्पन्न गरेकै कारणले गर्दा उनीहरूको मनोबल वृद्धि भएको थियो। अब 82 साल चैत्र के अरे भदौ 23 गते पनि उनीहरूले त्यो मनोबलका साथ अगाडि बढेका थिए। त्यति बेलै त्यो मार्ग प्रशस्त गरिदिएको भए, प्रधानमन्त्रीले राजीनामा दिएको भए अथवा काङ्ग्रेसले मात्रै सरकारबाट ब्याक भएको भए पनि त्यो अवस्था आउँदैन थियो। त्यहाँ के थियो भन्दाखेरिमा, के गर्नु थियो भन्दाखेरिमा काङ्ग्रेसको आरजु देउवालाई जोगाउनु थियो। काङ्ग्रेसको आरजु देउवालाई जोगाउनुको लागि त्यो सरकार बनाएको थियो। हेर्नुहोस् है, किन भन्दा
सुन, अब त्यो चाहिँ सेकेन्डरी कुरा हो, त्यो कुरामा त हामीले हजारौँ बहस गरिसक्यौँ। तिनीहरूको बारेमा त अब तिनीहरू त इतिहास भइसक्यो, तिनीहरूको बारेमा कुरा गरेर नि होइन हामीले त्यो फेरि त्यो सम्झिनै चाहँदैनौँ। तर मलाई त देशको सेनामाथि त भरोसा छ नि त होइन। सेनाले 23 गते त्यो स्पटमा कर्फ्यू लागे पछाडि चाहिँ स्पटमा पुगिसकेको थियो सेना होइन। त्यति बेला ऊ चाहिँ एक्सनमा किन नआएको भने कि त्यति बेला त मान्छे मार्नुपर्ने अवस्था थिएन नि त, उसले के के गर्नुपर्ने हो त्यो के भन्छ केही त गर्नु सक्थ्यो होला।
थिएन होइन।
जस्तो तपाईँलाई एउटा इक्जाम्पल के दिन्छु भने 24 गते देश जल्यो, रवि लामिछाने पनि अब कारागारबाट रवि लामिछानेलाई निकाले। 25 गते पनि प्रयास गरे, 25 या 26 गते पनि दिल्ली बजार कारागार फुटाउने प्रयास गरे, धेरै मान्छेहरू आए क्या। त्यहाँ चाहिँ सेनाले यसो बन्दुक देखाउने बित्तिकै सबै फ्रिज भयो कि केही गर्नै परेन। पछि फेरि गाडीमा हालेर उनीहरू लगेर कहाँ लगेर ठिक पार्नुपर्ने हो, लगेर ठिक पारिहाल्यो कि होइन। त्यति बेला पनि त तपाईँको प्रहरीलाई सशस्त्र अथवा उनीहरूको समन्वयमा त हुन्छ होला होइन। अनि कर्फ्यू आदेश जारी भइसके पछाडि त्यहाँ पुगेको सेनाले चाहिँ ठुलो ठुलो त्यहाँ किन हेरेर बस्यो, अनि त्यति बेला चाहिँ केही गर्न नसक्ने सेना फेरि सुकुम्बासी बस्ती हटाउने बेला चाहिँ किन पुग्यो भन्ने यो प्रश्न चाहिँ आइरहेछ कि सर।
होइन, त्यो प्रश्न आउनु स्वाभाविक हो। किन भन्दा यो अहिले त सेना परिचालन गर्नुपर्ने अवस्था पनि छैन, पुलिसले नै धानिराखेको छ, सशस्त्र प्रहरीले धानिराखेको छ, सेना किन पुग्यो त्यो चाहिँ थाहा छैन, मैले त देखेको पनि छैन होइन।
कि यो सरकार सेनाको हो भन्नु पर्यो?
त्यो कुरा स्वाभाविक रूपमा प्रश्न उठाउने विषय पनि हो। किन भन्दा अहिले सेना परिचालन गर्नुपर्ने स्थिति नै छैन,
क्याबिनेट डिसिजन छैन, कर्फ्यू आदेश सुन्नुहोस्, कर्फ्यू आदेश जारी गरेको छैन, क्याबिनेट डिसिजन छैन होइन, राष्ट्रपतिले कुनै निर्णय गरेको छैन होइन, अनि अथवा संसदले कुनै निर्णय गरेको छैन।
राष्ट्रपतिले कुनै निर्णय गरेको छैन, त्यो अवस्थामा त किन पुग्यो होइन?
अब कसको आदेशले गयो त?
होइन, त्यो चाहिँ किन गयो, कसो गयो, मैले त अब तपाईँकै मुखबाट सुनिरहेको छु।
प्रधानमन्त्रीको ठाडो आदेशले जान मिल्छ कि मिल्दैन?
मिल्दैन त्यो त सेना परिचालन हुने भने त राष्ट्रपतिको आदेश नभइकन त सेना परिचालन हुँदै हुँदैन। क्याबिनेट डिसिजन गरेर राष्ट्रपतिले निर्णय गर्नुपर्छ अन्तिममा सेना परिचालन गर्नको लागि। सेना भने विशेष परिस्थितिमा मात्रै परिचालित हुन्छ। जस्तो यो अहिले चुनावमा पनि सेना परिचालित भयो, कसरी भयो त्यो चाहिँ थाहा छैन हामीलाई होइन। त्यसको पनि म जवाफ दिन सक्दिनँ, किन भन्दा म सेनाको मान्छे पनि होइन। मैले जवाफ दिएँ भने फेरि त्यो फरक अर्थ पनि लगाउन सक्छ होइन।
होइन, तर जवाब त यस्तो के जवाब त नागरिकले खोज्नुपर्छ जस्तो लाग्छ क्या।
होइन होइन, जवाफ नागरिकले खोज्नुपर्छ, स्वाभाविक हो।
यदि हामीले प्रश्न गरेनौँ भने, किनभने जसको हातमा हतियार छ उसको हातमा शक्ति त छ,
प्रश्न हो, प्रश्न खडा गर्न पाउनु नागरिकको अधिकार हो, छ,
हतियार हुनेको हातमा शक्ति त छ नि सर। उसले त किनभने हामीले प्रश्न गर्न छोड्यौँ भने उसले आफ्नो बेइमानी भोलि बेइमानीको बाटोमा हिँड्यो भने त कसैको केही लाग्नेवाला छैन नि। फेरि अहिले मान्छेले वाइ वाइ गरून् होइन, जतिसुकै गरून्, तर भोलि फेरि हतियार भएको हातहरू बेइमानीको दिशामा अगाडि बढ्यो भने त कसैको केही लाग्दैन नि।
कसै केही लाग्दैन, रोक्न सक्दैन, सक्ने अवस्था कसैले हैसियत राख्दैन। सेना भने त देशको मेरुदण्डै हो नि।
हेर्नु न पाकिस्तानमा हेर्नु न,
अब मेरुदण्डै भाँचियो भने अथवा मेरुदण्डले गलत काम गर्न थाल्यो भने त परिणाम त फरक आउँछ।
पाकिस्तानमा हेर्नु न, आसिम मुनिर तपाईँको त्यहाँको प्रधानमन्त्रीभन्दा चाहिँ उनी के भन्छ, उनी पावरफुल छन् नि।
शहबाज शरीफ भन्दा चाहिँ आसिम मुनिर बढी पावरफुल देखिएका छन् कि अहिले?
होइन, अहिले त सेनाको एउटा मेजरले देश हडपिया देखिएको छ नि संसारभरि नै, होइन? कति ठाउँमा देखिरहेको छ नि अहिले त्यहाँ नि ट्राउरे साउरेहरू त सबै त्यो मेजर सेजर त हुन् नि, होइन? कर्नल पनि होइनन्, होइन?
त्यही त, अनि जसको हातमा बन्दुक छ उसको हातमा शक्ति हुन्छ, शक्ति हुन्छ।
त्यसले त गरिहाल्छ, त्यो स्वाभाविक हो, स्वाभाविक हो। तर त्यो प्रश्न उठ्नु चाहिँ स्वाभाविक हो। किन भन्दा एउटा यदि डेमोक्रेसी हो भने, प्रजातन्त्र हो भने, प्रजातन्त्र मान्ने हो भने यो कुराको प्रश्न उठ्नु चाहिँ स्वाभाविक हो।
त्यो
तर त्यसको जवाब चाहिँ हामीले ठ्याक्कै दिन गाह्रो हुन्छ,
मैले यो प्रश्न उठाएर गल्ती गरेँ कि गरिनँ सर?
होइन? प्रश्न त जनताले उठाउन पाइहाल्छ नि,
जस्तो मैले यो प्रश्न गर्दाखेरि मलाई धेरैले गाली गरे, त देशद्रोही भने कि।
होइन? प्रश्न त जनतालेको तर्फबाट उठाउन पाउनु स्वाभाविक हो। तपाईँहरू त अझ मिडियाकर्मी हो, जनतालाई सचेत गराउने एउटा चाहिँ नि निकाय हो, त्यसले त प्रश्न उठाउनु स्वाभाविक हो। तर जवाफ चाहिँ त्यही निकायलाई सोध्नु पर्यो, त्यसले चाहिँ के जवाफ गर्दो रहेछ त, होइन? त्यो जवाफ त्यहाँबाट आयो भने अझ उचित होला भन्ने मेरो बुझाइ हो, होइन?
अब त्यो एउटा के अहिले सुकुम्बासी लगेर राखिएको के सत्सङ्ग, के स्वामी सत्सङ्ग आश्रम भन्ने रहेछ नि सर, होइन?
के आश्रममा पनि लगेर राखेको
के आश्रममा लगेर यो किर्तिपुरमा लगेर राखेको रहेछ।
छ? किर्तिपुर,
अनि यो तपाईँको यो अहिले त्यहाँ रङ्गशाला बनाइरहेको छ नि, क्रिकेट रङ्गशाला, त्यो पनि किर्तिपुरकै जग्गामा बनाएको रहेछ।
क्रिकेट रङ्गशाला, किर्तिपुरको टियुको जग्गामै हो।
अब सरकारी जग्गामा बनायो, सरकारी जग्गा हडपेर बनाएका ती संरचनाहरू हटाउनु पर्छ कि पर्दैन?
होइन, त्यसलाई यसो गर्न सकिन्छ। अब त्यो एउटा राज्यको एउटा अब सान पनि हो, किन भन्दा यो देशमा सबैभन्दा पहिलो अन्तर्राष्ट्रिय लेभलको क्रिकेट रङ्गशाला किर्तिपुरलाई मानिन्छ, होइन? बरु त्यसलाई मातहतमा कसले लिने कसले सञ्चालन गर्ने भन्ने कुरो चाहिँ आफ्नो ठाउँमा प्रश्न होला। तीहरूले आफ्नो आफ्नो जग्गामा बनिसकेपछि आफ्नो मातहतमा चलोस् भन्ने स्वाभाविक होला, होइन? तर त्यसलाई हटाउने भनेको चाहिँ त्यो राज्यको प्रतिष्ठासँग जोडिएको कुरा हो, होइन? त्यस कारणले अब त्यसलाई चाहिँ हटाउने भन्दा त्यसलाई व्यवस्थापन गर्ने, तर कसले लिने जिम्मा, त्यो व्यवस्थापनको जिम्मा कसले लिने, जसको स्वामित्वमा छ उसैले लिने कि नलिने, पाउने कि नपाउने भन्ने चाहिँ एउटा बहसको कुराहरू हो, त्यो उठिसक्यो। किन भन्दा किर्तिपुर टियुले त्रिभुवन युनिभर्सिटीको मातहतमा बनिसकेपछि त्रिभुवन युनिभर्सिटीको मातहतमै चलोस् भन्ने त्रिभुवन युनिभर्सिटीको सोच होला, हुनु स्वाभाविक हो, होइन? तर चाहिँ अब त्यो नेगोसिएसन त भयो होला, त्यतिको लगानी गरिसकेको छ, राज्यको ढुकुटीबाट त्यत्रो लगानी गरिसकेको छ। फेरि त्यो राज्यको एउटा सान पनि हो। मैले अघि भनिहालेँ, क्रिकेटको नेपालको पहिलो अन्तर्राष्ट्रिय रङ्गशाला हो त्यो, होइन? त्यो रङ्गशालालाई अब भत्काउने नियत गरियो भने चाहिँ त्यो चाहिँ साँच्चीकै राम्रो होला जस्तो मलाई लाग्दैन।
त्यहाँ पनि सरकारी जग्गा त मेच्या हो नि सर।
जग्गा त सरकारी हो, तर त्यसलाई
त्यो पढ्नको लागि राजा महेन्द्रले छुट्याइदिएको ठाउँ हो नि सर।
त्यो रङ्गशालालाई पनि
त्यो त मान्छे पढ्न त्यहाँ रङ्गशाला त्यहाँ के भन्छ त्यो बल र के भन्छ त्यसलाई, बल खेल्नको लागि त त्यहाँ बनाइदिएको त होइन नि त, अध्ययनको लागि बनाइदिएको हो नि त।
अध्ययनको लागि हो, त्यो त होइन, त्यो चाहिँ होइन। तर त्यति बेला बनाउनुभन्दा अगाडि नै यस्ता कुराहरू उठ्नु पर्थ्यो। त्रिभुवन युनिभर्सिटीले त्यो कुरा प्रश्न किन उठाएन त्यति बेला, होइन? के कारणले त्यसले नेगोसिएसनमा गयो, कुन पद लिनको लागि नेगोसिएसनमा गयो, के कारणले त्यो अवस्था सिर्जना भयो, त्यो कुरा छानबिन हुनु स्वाभाविक हो, आफ्नो ठाउँमा छ।
छानबिन हुनु पऱ्यो नि त।
तर एउटा अन्तर्राष्ट्रिय लेभलको रङ्गशालालाई भत्काएर अहिले यसलाई विषय उठान गऱ्यौँ भने चाहिँ के हुन्छ भने कि राज्यको त्यत्रो लगानी सम्पत्ति चाहिँ खेर जान्छ। बरु एउटा अतिरिक्त क्रियाकलाप गर्ने ठाउँ पनि हो त्यो। त्रिभुवन युनिभर्सिटीको चाहिँ विद्यार्थीहरूले एउटा निश्चित समयमा अतिरिक्त क्रियाकलाप गर्नको लागि त्यो ठाउँ प्राप्त हुनुपर्छ र त्रिभुवन युनिभर्सिटीकै मातहतमा त्यो रङ्गशाला चल्नुपर्छ। त्यसको आय आम्दानी पनि त्रिभुवन युनिभर्सिटीको अरू शैक्षिक वृद्धि विकासको लागि हुनुपर्छ भन्यो भने चाहिँ त्यो चाहिँ उपयुक्त हुनसक्छ।
ठिकै छ, अब हेर्दै जाउँ सरकारले केही इनिसिएसन लिएला होइन। अब खेलकुद मन्त्री पनि होला नि सायद, के हो नाम पनि थाहा छैन मलाई त आजकल।
शिक्षा मन्त्री एउटै होइन र खेलकुद मन्त्री फरक हो, एउटै होला।
शिक्षा तथा खेलकुद के होला, खै के एउटै होला।
त्यो भएपछि अनि त्यसलाई चाहिँ त्यसरी नै उपयोग गर्यो भने
युवा तथा खेलकुद थियो के अरे पहिला होइन, अब अहिले चेन्ज भएको छ।
अहिले मन्त्रालयहरू गाभिएका छन्, त्यस कारणले त्यो खेलकुद मन्त्रालय पनि शिक्षामै गाभियो होला भन्ने मलाई लाग्छ है। अहिलेसम्म मैले ठ्याक्कै डिक्लेयर चाहिँ छैन।
अब फेरि म्यादी मन्त्री पनि जति पनि नहुने भयो,
त्यही त अब
म्यादी मन्त्री जति पनि नहुने भयो, नाम थाहा पाउँदा पाउँदै मान्छे गइसक्छन् अनि गाह्रो हुन्छ क्या।
नाम थाहा अर्को मन्त्री आयो,
एउटा गइसके होइन, अब सुदन गुरुङ गइसके,
लगभग दुईजनै गइसक्यो नि। त्योभन्दा अगाडि एउटा मन्त्री पनि 14 दिनमै गए नि, 13 दिन कि 14 दिनमै गए।
अर्को नि गइसक्यो नि हो।
भनेपछि अब त्यो प्रक्रिया त फेरि अझै निरन्तर भइरहने होला, होइन? त्यस कारणले पनि अब थाहा पाउनु
त्यही त, अब हामीलाई चाहिँ गाह्रो क्या नाम थाहा पाउन, अब एक थाहा पाउँदै गएर चाहिँ फेरि हटिसकेको हुन्छ नि होइन। यत्रो बलियो सरकार हुँदा पनि अब के गर्ने। पैसा चाहिँ राम्रै कमाएर रहेछन् है सुदन गुरुङले कलिलै उमेरमा।
होइन, पैसा कमायो होला, होइन? अब त्यो पैसा कुन स्रोतबाट कमायो त्यो त जवाफदेही उनै हुनुपर्छ, होइन? त्यो स्रोत खोज्यो भने त उनले पनि जवाफदेहिता त त्यो हुनुपर्छ।
अब कसले खोज्ने, कसैले खोज्दैन।
तर चाहिँ नि अब उनले काम चाहिँ केही एक्सनका कामहरू चाहिँ राम्रै गरेका थिए, नराम्रै चाहिँ थिएन। उनको अहिलेको क्रियाकलाप चाहिँ नराम्रो थिएन, तर विगतका क्रियाकलापलाई हेरेर उनले उनको कमाइ के हो भन्ने प्रश्न त राख्न पाउने स्वाभाविक प्रश्नै हो, होइन? अब त्यो उनले पनि जवाफदेहिता त्यो हुनुपर्छ, होइन? सार्वजनिक पदमा बसिएपछि त्यो सम्पत्तिदेखि लिएर उसका व्यवहारहरू सबै जवाफदेही हुनुपर्छ।
सम्पत्तिदेखि लिएर उसका व्यवहारहरू पनि जवाबदेही हुनुपर्छ। जस्तो अस्ति बोलियो नि, अब जस्तो एउटा कर्मचारीकै विषयमा, एउटा हेडमास्टरकै विषयमा बोलियो, त्यो कुराहरूमा पनि जवाबदेही हुनुपर्छ।
ए साँच्चै के उहाँ हेर्नु न, हेडमास्टर स्वागत गर्न आएन भनेर होइन, अनि बम्किँदै थिए।
सार्वजनिक तह तबकामा बस्नेहरू होइन, अब हो त्यो जवाबदेही चाहिँ हुनुपर्छ। त्यो जवाबदेहिता चाहिँ भएन भने फेरि जनप्रतिनिधि हुनुको कुनै औचित्य रहँदैन, परिवर्तनको संवाहक बन्नुको कुनै औचित्य रहँदैन।
तर त्यसको दिमाग पनि कस्तो सड्या दिमाग रहेछ क्या होइन। जसलाई अब हुन त यो कुरा भन्दाखेरि बिचरा हिजो सुरेन्द्र केसीले यही कुरा बोल्नुभयो, मान्छेले गाली गरिरहेछन् क्या सुरेन्द्र केसीलाई। किनभने यहाँ त के हुन्छ नि, मान्छे मन पऱ्यो भने तपाईँलाई त्यो मान्छेले पादेको पनि मनपर्छ कि, उसको पसिना गनाएको पनि मनपर्छ। तर तपाईँलाई कुनै मान्छे मन पर्दैन भने नि त्यसको सास पनि गनाउँछ कि, तपाईँलाई त्यसको परेबाट
उसले लगाएर आएको अत्तर पनि गर्नुहुन्छ।
परेबाट उसले लगाएर आएको अत्तर पनि तपाईँलाई गनाउँछ कि।
त्यस्तो छ।
सुरेन्द्र केसीले के भन्नुभयो भने एउटा हेडमास्टर भनेको त गुरु हो नि, एउटा गुरुभन्दा ठुलो माननीय हुन्छ त। त्यो गुरुले त कति बालबालिकाहरूलाई वर्षौँदेखि पढायो होला, कति बालबालिकालाई शिक्षा दीक्षा दियो होला होइन।
गुरु त जुनसुकै लेभलको भयो नि ठुलो हुन्छ।
अनि त्यो गुरुले चाहिँ उसलाई दण्डवत गरेन, त्यो गुरुले चाहिँ उसलाई ढोग्न गएन भनेर एउटा माननीय रिसाउनु त।
माननीय भन्दा नि जनताको प्रतिनिधि हो नि। हिजो त्यही जनताले भोट दिएर त्यहाँ त्यो अवस्थामा पुगेको हो नि उहाँ नि, होइन? त्यो जनताले भोट दियो, राइट टु रिकल साँच्चीकै चाहिँ नि संविधानमा लागू गर्ने हो भने त भोलि त्यो त्यस्तो किसिमको मान्यलाई त भोलि त जनताले अब फिर्ता लिन सक्छन्, आफ्नो मत फिर्ता लिन सकिन्छ संविधानमा त्यो उल्लेख भयो भने। अहिले राइट टु रिकलको रूपमा चाहिँ मन्त्रीलाई फर्काउने कुरालाई मात्रै राइट टु रिकल भनिएको छ, तर त्यो वास्तविकता होइन।
पाँच भोटले जितेको 6 जना मान्छेले फिर्ता लियो भने त उनको गयो नि त पद होइन।
हो भनेपछि त त्यो हो, त्यो व्यवस्था हुनुपर्थ्यो, तब जवाफदेही हुन्थ्यो मान्यहरू, अब चाहिँ जनप्रतिनिधिहरू त्यति बेला जवाफदेही हुन्थ्यो।
त्यस्तो व्यवस्था हुनुपर्ने कि
त्यो साँच्चीकै त्यो संविधानलाई भोलि संशोधन गर्दै गर्दा यो सरकारले को पनि कानमा यो कुरा पुगोस् होइन, यसलाई सुझावको रूपमा यो सरकारले ल्याओस्। यो संविधान संशोधन गर्दै गर्दाखेरिमा जनताको जनप्रतिनिधिहरू पनि गलत भयो भने, जनता अनुकूल भएन भने, समाज अनुकूल भएन भने, राज्यको संविधान अनुकूल भएन भने जनताले राइट टु रिकलको चाहिँ त्यो एउटा अवधारणा चाहिँ त्यहाँ तय हुनुपर्छ। त्यो संशोधन हुँदाखेरिमा त्यो कुरा राखियोस्।
होला त संशोधन, संविधान संशोधन।
अनि संविधान संशोधन नगरी त यो सरकारले पनि कुनै उपलब्धि दिन सक्दैन, परिणाम त दिन सक्दैन।
अनि खोइ त अनि संविधान संशोधनको लागि तपाईँको ए मस्यौदा समिति बनाउनलाई त सुरु भइसक्यो अरे नि त्यो, के अरे असीम शाह कि के, म नामै बिर्सिन्छु, के दाजुभाइ नै छन् नि होइन, उनीमध्ये सांसद छैनन् सांसद।
हो, एकजना सांसद हुनुहुन्छ, सांसद होइन क्या हो? ए उहाँ चाहिँ ऊ प्रधानमन्त्रीको कार्यालय
समानुपातिको नाममा लिस्ट थियो, पछि विवाद आए पछाडि निकालेका अरे। पहिला एकजना चाहिँ सांसद हुनुहुन्थ्यो पहिला होइन, पहिला भाइ चाहिँ हो कि दाइ चाहिँ
ए पहिला हुनुहुन्थ्यो उहाँ, अघिल्लोचोटि हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद हुनुहुन्थ्यो पहिले, अहिले हुनुहुन्न होला।
एकजना समानुपातिक सांसद हुनुहुन्थ्यो, अहिले हुनुहुन्न क्या उहाँ। अनि तर उहाँलाई चाहिँ संविधान यो के भन्छ संशोधनको
संशोधन समितिको सुझाव सङ्कलन गर्ने
सुझाव सङ्कलन गर्न उहाँलाई राखेको छ, अथवा भनौँ त्यो समितिमै उहाँलाई राखेको छ, अध्यक्ष नै उहाँ नै। तपाईँहरूले चाहिँ आफ्नो खोइ त अनिखेरि राय दिनुभएको संविधान संशोधनमा हिन्दू राष्ट्र होइन, राज संस्था, धर्मनिरपेक्षता चाहिँ नै
होइन, अब नमागिएको राय कतिचोटि दिने होइन, तपाईँहरूको मिडिया मार्फत त हामीले दिने राखेका छौँ होइन, किन भन्दा जसको बाहुल्य छ बाहुल्यता छ।
अब यत्रो संविधान संशोधनको लागि यत्रो मस्यौदा के भन्छ यत्रो समिति बन्दैछ, तर अरू बेला त्यत्रो चिच्याउने म छक्क पर्छु क्या। यो विगत 10 वर्ष खुब सुनियो नि त संविधान संशोधनको कुरा, यो संविधान च्यात्नुपर्छ भन्ने कुरा। अहिले त ती च्यात्नुपर्छ भन्ने मान्छेहरू पनि के भन्छ बालेनले भने ठिक हो भनेर बसिरहेको छन् कि।
77 जिल्लाको सबै पालिकामा एउटा विशेष किसिमको समारोह राखेर त्यसबाट चाहिँ नि पुरै राय सङ्कलन गर्नुपर्छ। त्यसपछि त्यो रायमा के आउँछ त्यसरी अगाडि बढ्नुपर्छ।
अनि खोइ त त्यो त्यो त्यो
नभए अर्को राय अर्को ठाउँमा पनि छ। हेर्नुहोस् है, विगतमा यो संविधान निर्माण गर्दै गर्दै गर्दाखेरिमा
बुझेँ त्यो संविधान निर्माण गर्दाखेरि चाहिँ त्यति बेलाको संविधान सभामा राय आएका भनेको छ नि त।
हो त्यसलाई पनि खोल्न सकिन्छ, त्यसलाई पनि खोल्न सकिन्छ, अहिले पनि दिन सकिन्छ।
त्यस्तै गरी अहिले दिनु पऱ्यो नि त, अहिले दिउँ न सबैजनाले। अहिले त लेटेस्ट राय चेन्ज हुनसक्छ कतिपयको होइन, कतिपय हिजो राज संस्था मन नपराउनेहरू पनि त अहिले राज संस्था मन पराउन थालेका छन् होइन।
जस्तो कतिपय कुराहरू परिवर्तित हुनसक्छ, मन पराउने हुनसक्छ। हो हो
हिजो राज संस्था चाहिँदैन, आवश्यकता छैन भन्ने मान्छेहरू, जस्तो स्वागत नेपालजी हेर्नु न, हिजो पुरै तपाईँ गणतन्त्रवादी, अहिले उहाँ राजावादी हो। दुर्गा प्रसाई पुरै उहाँ हिजो गणतन्त्रवादी, अहिले राजावादी। अनि केही न केही त जनमत त बढेको छ नि त। अनि त्यसकारण त त्यो राय चाहिँ अब हामीले कहाँ बुझाउने भने तपाईँले आवाज त उठाउनु पर्ने, तर कोही पनि फेरि चुइक्क बोल्दैन।
परिवर्तन भएको छ। अब तपाईँकै मिडिया मार्फत तपाईँले प्रश्न गरिहाल्नुभयो, अब म यसको जवाब दिन्छु राम्रोसँग, मलाई राम्रोसँग जवाब दिने समय दिनुहोस्।
प्लिज
मैले के भन्छु भने अब त्यो संविधान संशोधन गर्नको लागि राय सङ्कलन गर्ने समिति बनेको छ। त्यो समितिले देशको 77वटा जिल्लाको सबै पालिकाहरूमा एकचोटि एक एकवटा कार्यक्रम राखेर त्यो सुझाव सङ्कलन गर्ने एउटा तिथिमिति तय गरेर त्यो क्षेत्रमा रहे भएका सम्पूर्ण चाहिने लब्ध प्रतिष्ठित व्यक्तित्व र त्यो समाजका जाने बुझेका र अब म राय दिन सक्छु भन्ने क्षमता भएका मान्छेहरूले सबै समाजलाई बुझेर, समाजको परिस्थितिलाई बुझेर, संविधानको परिस्थितिलाई बुझेर, सरकारको परिस्थितिलाई बुझेर अनुकूल हुने खालको राय दिने एउटा चाहिँ नि त्यो समय तोकोस् सरकारले, पहिले नै तोकोस्, यो जिल्लामा यो पालिकामा फलानु महिनाको फलानु गते यति बजे हैन समिति गठन गरेर त्यो समितिले त्यहाँ राय सङ्कलन गरोस् अनि त्यो सबै रायलाई चाहिँ केन्द्रीकृत गरोस् र त्यो राय खोलेर हेरोस्, पढोस्, अध्ययन गरोस् र अनि त्यसलाई चाहिँ लिएर अनि विशिष्ट चाहिँ नि अब जानकारहरूलाई चाहिँ नि वरिपरि राखेर अनि त्यो रायलाई कति कुराहरू संशोधन गर्नुपर्ने कुराहरू हुनसक्छन्।
होइन, पारदर्शी छ नि सर अहिले त। अहिले त पारदर्शितामा विश्वास गर्ने सरकार छ। मन्त्रालय सरकारले गरेका कामहरू चाहिँ पारदर्शी रूपमा अनलाइनमा हेर्न पाइन्छ। कतिवटा काम सम्पन्न भए, कतिवटा टाइममा भए, कतिवटा डिलेड भयो होइन, कतिवटा सम्पन्न भएन भन्ने हेर्न पाइन्छ। त्यस्तै गरी ती सुझाव रायहरू पनि अनलाइनमा हेर्न पाउने व्यवस्था गर्नु पऱ्यो नि सर।
पर्यो। मैले भने नि पहिला त कलेक्सन गर्नु पर्यो स्थानीय स्तरमा गएर, होइन स्थानीय स्तरमै गएर त्यही दिन सबै बोलेका भोइससहित त्यहाँ लिखित छ भने पनि त्यो सबै अनलाइनमा राखिनुपर्छ।
कलेक्सन गर्नु पनि अनलाइनमै सिधै दिने व्यवस्था गरे भइहाल्यो नि।
त्यो दिन भए गरेका गतिविधि कतिपय मान्छेहरूलाई अनलाइन चलाउन नआउने होला, मौखिक रूपमा बोल्न मात्रै आउने होला, त्यो बोलेको भोइस छ भने पनि राख्नु पर्यो, लिखित छ भने लिखित पत्र पनि राख्नु पर्यो। अब अनलाइनमै प्रिन्ट गरेर दिन सक्ने क्षमता भएकोहरूलाई त्यो प्रिन्ट गरेर लिनु पनि पर्यो र त्यो आयोगले चाहिँ त्यो कलेक्सन गरेर अनि केन्द्रमा ल्याएर त्यो प्रशोधन गर्नु पर्यो, संशोधन गर्नु पर्यो, कति कुराहरू हेरफेर गर्नुपर्ने कुरा गर्नु पर्यो, अनि त्यसलाई चाहिँ नि अनि कानुनी भाषामा अनि त्यसलाई लिपिबद्ध गर्नु पर्यो, अनि त्यसपछि मात्रै अनि त्यो सुझावको रूपमा तयार हुन्छ।
त्यही त। अब त्यसको लागि चाहिँ अब अहिले आफूलाई धार्मिक अभियन्ता भन्नेहरू, राजसंस्थावादी भन्ने मान्छेहरूले चाहिँ अलिक यति बेला चाहिँ पहल गर्नुपर्ने हो नि त, किनभने पछि त भोलि हामीले राय लिइसक्यो भनिदियो भने त फेरि छैन।
अब त्यो छन् जस्तै लाग्दैन। तपाईँहरूले पनि बरु अरू अरू इन्टरभ्यू दिने आउनेहरूलाई पनि अब उहाँहरूलाई पनि भन्नुहोस्, यो कुराहरू यो प्रश्नको रूपमा खडा गरिदिनुहोस्, अरू मिडियालाई पनि यो कुरा जाओस्, यो सन्देशको रूपमा तपाईँकै मिडिया मार्फत जाओस्, अरूले पनि यो प्रश्नहरू गरून् होइन। करेन्ट सिनेरियोलाई बढी धेरै बोल्ने फोकस गर्ने भन्दा पनि अब त्यो आउँदै गरेको अब हुने घटनाहरूलाई पनि लियोस्
होइन, राजावादी त अहिले इन्टरभ्यू पनि दिन आउनु छोडिसक्यो सर। अब उनीहरू सबै के भन्छ, बालेन्द्र शाहमै महेन्द्र शाहको झल्को देखिन्छ भनेर मक्ख परेर बसिरहेछन्।
होइन। त्यस्ता भ्रममा कोही पनि नपर्दा राम्रो हुन्छ।
कालो चस्मा लगाएका छन्, कालो टोपी लगाएका
को कुन वादी हो कसलाई थाहा छैन होइन, तर राम्रा काम गर्छन् भने समर्थन गर्नुपर्छ, त्यो अलग कुरा हो। हामीले बालेन्द्र शाहलाई भित्र महेन्द्र शाह देख्नु पनि हुँदैन र महेन्द्र शाहभित्र बालेन्द्र शाह थिए कुनै बेला प्रकट हुन्छन् भनेर त्यो परिकल्पना गर्नु पनि हुँदैन होइन। सबैका आफ्ना फरक फरक अवधारणाहरू छन्, सबैको आफ्नो बुद्धि छन्, समय छन् होइन। त्यो समयअनुसार सबै मान्छे परिवर्तित हुन्छ। सायद महेन्द्रै शाह बाँचिराखेको भए पनि अहिले यति बेला अर्को परिवर्तन पो भइसकेको थियो कि उनीभित्र पनि होइन। त्यो सबै कुराहरूलाई मध्यनजर गरेर के गर्नुपर्छ भने तपाईँले अहिले भने जस्तो संविधान सुझाव त्यो समिति जो बनिएको छ, राष्ट्रिय समिति बनिएको छ, त्यो समितिले देशको सम्पूर्ण पालिकामा गएर समय तोकेर, तिथिमिति तोकेर त्यहाँका सबै लब्ध प्रतिष्ठित मान्छेहरूलाई बोलाएर अथवा त्यहाँका जनतालाई सबैलाई बोलाएर अनि त्यहाँ चाहिँ एक किसिमको सुझाव दिने एउटा त्यहाँ वातावरण निर्माण होस्। त्यो सुझावलाई कलेक्सन गरेर केन्द्रीकृत गरेर त्यसलाई चाहिँ प्रशोधन गर्ने, संशोधन गर्ने, कति कुराहरू लिपिबद्ध गर्ने, कानुनी भाषामा प्रयोग गर्ने कुराहरू अनि त्यसपछि पछि गरौँला। अनि त्यो चाहिँ साँच्चैकै वास्तविक सुझाव बन्छ भन्ने मैले विश्वास राखेको छु।
छन्। हस् sir, thank you very much यहाँलाई समय समातेको।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद भन्दै आज हाम्रो श्रद्धेय प्रधानमन्त्री बालेन्द्र शाहको जन्मदिन पनि परेको कारणले उहाँलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र देश र जनताको लागि समर्पित हुनुहोस् पनि भन्न चाहन्छु।
हस्, thank you very much.